ओके, पुर्व सुनुवाई छलफल आदेश, अर्डर फर प्रिलिमिनरी हियरिङ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 191, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 100, मुलुकी देवानी फौजदारी कार्यविधि मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 191 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 124 र मुलुकी देवानी कार्यविधि नियमावली 2075 को दफा 24 ले पुर्व सुनुवाई छलफलको आदेश बारेमा व्यवस्था गरेको देखिन्छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 191 वादी प्रतिवादीको पुर्व सुनुवाई छलफल गराउन सक्ने। एक, अदालतले कुनै मुद्दामा ठहर गर्नुपर्ने विषय यकिन गर्न वादी र प्रतिवादीको पुर्व सुनुवाई छलफल हुन मनासिब लागेमा त्यसको कारण खुलाई त्यस्तो छलफल गर्ने आदेश दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम आदेश भएमा अदालतले त्यस प्रयोजनको लागि पक्षहरूलाई तारिख तोकी त्यस्तो छलफल गराउनेछ। 3 उपदफा 2 बमोजिम छलफलमा वादी प्रतिवादी तथा निजका कानुन व्यवसायी उपस्थित हुन सक्नेछन्। 4 उपदफा 2 बमोजिम छलफलमा वादी प्रतिवादीले आफ्नो दाबी वा प्रतिवादलाई समर्थन वा खण्डन गर्ने प्रमाण पेश गर्न तथा अदालतको ठहर गर्नुपर्ने विषय। Thank you. 4 उपदफा 2 बमोजिम छलफलमा वादी र प्रतिवादी आफ्नो दाबी वा प्रतिवादलाई समर्थन वा खण्डन गर्ने प्रमाण पुर्व सुनुवाई छलफल आदेश, अर्डर अफ प्रिलिमिनरी हियरिङ, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 191 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 124 र मुलुकी देवानी कार्यविधि नियमावली मुलुकी कार्यविधि संहिता नियमावली 2075 को नियम 24 ले पुर्व सुनुवाई छलफलको आदेश, अर्डर अफ प्रिलिमिनरी हियरिङको व्यवस्था गरेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 191 वादी प्रतिवादीको पुर्व सुनुवाई छलफल गराउन सक्ने। एक, अदालतले कुनै मुद्दामा ठहर गर्नुपर्ने विषय यकिन गर्न वादी र प्रतिवादीको पुर्व सुनुवाई छलफल हुन मनासिब लागेमा त्यसको कारण खुलाई त्यस्तो छलफल गर्ने आदेश दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम आदेश भएमा अदालतले त्यस प्रयोजनको लागि पक्षहरूलाई तारिख तोकी त्यस्ता छलफल गराउनु छ। 3 उपदफा 2 बमोजिमको छलफलमा वादी प्रतिवादी तथा निजका कानुन व्यवसायी उपस्थित हुन सक्नेछन्। 4 उपदफा 2 बमोजिमको छलफलमा वादी र प्रतिवादीले आफ्नो दाबी वा प्रतिवादलाई समर्थन वा खण्डन गर्ने प्रमाण पेश गर्न तथा अदालतले ठहर गर्नुपर्ने विषय यकिन गर्न आफ्नो दाबी वा जिकिर पेश गर्न सक्नेछन्। 5 उपदफा 2 बमोजिम छलफलबाट ठहर गर्नुपर्ने विषय यकिन भइसकेपछि परिच्छेद 15 बमोजिम बुझिएको प्रमाणको अतिरिक्त त्यस्तो विषयमा थप प्रमाण बुझ्नु पर्ने देखिएमा अदालतले त्यस्तो प्रमाण बुझ्न आदेश दिनेछ। 6। यस दफा बमोजिम वादी वा प्रतिवादीको छलफल गराएकोमा अदालतले त्यसको अभिलेख तयार गरी मिसिल संलग्न गर्नुपर्नेछ। मुलुकी फौजदारी कार्यवाही संहिता 2074 को दफा 124 वादी प्रतिवादी बीच छलफल गराउन सक्ने। एक अभियुक्तले दफा 123 बमोजिम कसुर इन्कार गरेको इन्कार प्रत्युत्तर दिएको अवस्थामा अदालतले मुद्दा ठहर गर्नुपर्ने कुरा यकिन गर्नको लागि वादी तथा प्रतिवादी बीच छलफल गराउने आदेश दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम छलफल गराउन आदेश भएकोमा त्यसरी छलफल गर्ने भनी निर्धारण गरिएको दिन वादी प्रतिवादी र नेपाल सरकारवादी हुने मुद्दाको हकमा अभियुक्त समेत अदालतमा उपस्थित हुनुपर्नेछ र त्यस्तो अभियुक्तले चाहेमा निजको कानुन व्यवसायी समेत उपस्थित हुन सक्नेछ। 3 उपदफा 1 बमोजिमको छलफलमा वादीले दाबी र प्रतिवादीले प्रतिवाद र तत्सम्बन्धी प्रमाण प्रस्तुत गर्न सक्नेछन्। 4 उपदफा 3 बमोजिम वादी प्रतिवादीले पेश गरेको दाबी प्रतिवाद तथा प्रमाणबाट अदालतको मुद्दा ठहर गर्नुपर्ने कुरा यकिन गर्नु सक्नेछ। मुलुकी देवानी कार्यविधि नियमावली 2075 को दफा 24 पूर्व सुनवाई र छलफल ऐनको दफा 191 बमोजिम पूर्व सुनवाई छलफल गर्ने आदेश भएमा सो प्रयोजनको लागि पेशी तोक्नु पर्नेछ। 2 उपनियम 1 बमोजिम पूर्व सुनवाई छलफलको लागि पेशी तारिख तोक्दा मुद्दामा वारिस तारिखमा रहेको भए सकभर मुद्दाका पक्षलाई नै उपस्थित गराउने गरी तारिख दिनुपर्नेछ। 3 उपनियम 1 बमोजिम पूर्व सुनवाई छलफलको लागि तारिख तोकिएको मुद्दाहरूको छुट्टै रजिस्टर खडा गरी अभिलेख राख्नुपर्नेछ। 4 उपनियम 1 बमोजिम तोकिएको पेशीका पक्षहरूसँग देहायका कुनै वा सबै विषयमा छलफल गर्न सकिनेछ। विवाद समाधानका लागि मेलमिलाप प्रक्रियामा पठाउने। ख. पक्षहरूको बीचमा कुरा मिलेको र नमिलेको विषय पहिचान गरी ठहर गर्नुपर्ने विषय यकिन गर्ने। ग. ठहर गर्नुपर्ने विषयमा थप प्रमाणहरू बुझ्नुपर्ने देखिएमा सो यकिन गरी बुझ्ने। बाँकी कार्य सम्पन्न गर्नका लागि कार्यतालिका संशोधन गर्ने। आवश्यक देखिएमा अन्य विषयमा छलफल गर्ने। 5 उपनियम 4 बमोजिम पूर्व सुनवाई छलफल इजलासको अतिरिक्त अदालतको भौतिक अवस्था समेतलाई विचार गरी आवश्यकता अनुसार अदालतको हाताभित्रका अदालत भवनको अन्य उपयुक्त कक्षामा समेत गर्न सकिनेछ। 6 उपनियम 4 बमोजिम पूर्व सुनवाई छलफलमा वादी प्रतिवादीले पेश गरेका दाबी, जिकिर र प्रमाण तथा मुद्दाका ठहर गर्नुपर्ने भनी यकिन गरेको विषय यकिन हुन नसकेमा सोको बेहोरा समेत अनुसूची 9 बमोजिमको जाँचमा लेखाबद्ध गरी दुवै पक्षको सही छाप गराई न्यायाधीशले प्रमाणित गरी मिसिल संलग्न गर्नुपर्नेछ। 7 उपनियम 6 बमोजिम पूर्व सुनवाई छलफलबाट मुद्दा ठहर गर्ने विषय बुझ्नुपर्ने प्रमाण र मुद्दाको कारबाहीमा सम्बन्धमा पक्षहरूबीच सहमति नभएमा थप प्रमाण बुझी मुद्दाको कारबाही र किनारा गर्न बाधा पर्ने छैन। पूर्व सुनवाई र छलफलको आदेश, अर्डर अफ प्रिलिमिनरी हियरिङ सम्बन्धी कानुनी व्यवस्था।